क्रान्तिकारी न्यानो अभिवादन। अखिल क्रान्तिकारी चितवन जिल्लाका इन्चार्ज कमरेड दिलीप पौडेललाई हार्दिक अनुरोध गर्दछु। हाम्रो सङ्गठन अखिल अनुरोध गर्दछु। महानगर त्यसै गरी सह इन्चार्ज कमरेड उत्तम। अब हामी कार्य
युवा क्लब भनेको चाहिँ तपाईँको चाहिँ ठेगाना पायो भने राम्रो हुन्थ्यो।
त्यो
एउटा ज्यामिरेमा पनि छ।
क्रान्तिकारी
ल म बोल्दै।
प्रेस विज्ञप्ति। सङ्गठन अखिल क्रान्तिकारी आफ्नो स्थापना कालदेखि नै निरन्तर एवं जनजीविकाको पक्षमा हुने सबै खाले भीषण आदिमय र रक्तमुछेर सङ्घर्षको अग्रिम मोर्चा सम्हाल्दै अघि बढिरहेको सर्वविदित छ। विद्यार्थी युनियनको निर्वाचन दिन आइपुग्दासम्म केही विद्यार्थी सङ्गठन र क्याम्पस प्रशासनको लापरवाहीका कारण अन्यलपूर्ण स्थिति पैदा भई प्राय हुँदा हाम्रो सङ्गठनको त्यसमा गम्भीर ध्यान आकर्षण भएको छ। सोभि निर्वाचन 28 वर्ष उमेर हदबन्द, मिश्रित निर्वाचन प्रणाली जस्ता विशेषता हाम्रो सङ्गठनको माग हुन्। देशका विभिन्न क्याम्पस लगायत चितवनका सबै क्याम्पसहरूमा नेविसङ्घ, एमाले अखिल, अनेरासुबी क्रान्तिकारी, विप्लव र वैद्य लगायतका विद्यार्थी सङ्गठनहरूको तालाबन्दीको कुनै पनि सङ्गठनको निर्वाचन नचाहेको कुरा स्पष्ट देखिन्छ। उम्मेदवारी दर्ता भइसकेका वीरेन्द्र बहुमुखी क्याम्पस, उमावती आदर्श शेरचन कलेज, माडी क्याम्पस, अरुणोदय कलेज सहितका कलेजमा पनि ताला झुन्ड्याउनुले अन्य विद्यार्थी सङ्गठनको पराजित मानसिकता छर्लङ्ग भएको छ। साथै हाम्रो तर्फबाट कुनै पनि क्याम्पसमा तालाबन्दी नभएको जानकारी गराउन चाहन्छौँ। हाम्रो सङ्गठन तत्काल त्यस्ता गैर विद्यार्थी प्रवृत्तिको अन्त्य गर्दै निष्पक्ष सोभियत चुनावको वातावरण तयार गरी निर्वाचनको परिणाम स्वीकार गर्न अन्य सम्पूर्ण विद्यार्थी सङ्गठनहरूलाई अपिल गर्न चाहन्छौँ। सरकारवाला निकायहरू, त्रिवी एवं सम्बन्धित मूल्य टिकाएका स्थापित सोभियतको गरिमा अन्य सम्पूर्ण विद्यार्थी सङ्गठनको पनि दायित्वलाई गम्भीर हुन आग्रह गर्दछौँ। क्रान्तिकारी अभिवादनसहित लागि हार्दिक अनुरोध।
मित्रहरू सबैमा अभिवादन। मात्र चाहने अरूको हिसाबले, राजनीतिक हिसाबले, चुनावी हिसाबले हामी सबै प्रक्रियामा अगाडि बढिरहेका छौँ। ढङ्गबाट चुनाव विरोधी जो गतिविधि गर्नुभएको छ तपाईँहरूले आत्मसात गर्नु, चुनावमा आउनु घटनाक्रमले यही नै पुष्टि गर्छ। हस् त, धन्यवाद।